सचिन परियारको बारेमा आत्मै आयो भन्ने यस्तो धामी झाँक्रीमा विश्वास नगर्ने समय हुन चाहिँ यो होइन, तर त्यसरी आत्मा नै आउने बोल्ने नै, अनि सचिनले जस्तो बोल्थ्यो त्यस्तै के छ हजुर भन्ने, त्यो ठिक छ हजुर भन्ने, त्यस्तो त्यति साह्रो पनि रियलै आउने हुन्छ त यो।
हजुर। कहिलेदेखि भेटेकी थियौ त परमेश्वरी?
मलाई त उहिले केटाकेटी त भन्दै डुल्दै जाँदाखेरि केटाकेटी भएको सानै बाल्य वंशमा पक्रे।
कति वर्षको उमेरमा भेटेकी थियौ?
मलाई त पाथीभरा आमा भनेर आउँदा पनि म भन्दिएन। मलाई त नभए बुढी चलाएर खेलाएर हिँड्ने म।
त्यो हुँदैन। कस्तो चाहिँ हुन्छ भने दुःख दियो उनीहरूको परिवारलाई, केही भयो भने परिवारले जान्ने कुरो हो। तर परिवारै नआइकन कसैले, मैले पनि यो कुरो त अघि भर्खर हेरिरहेको थिएँ भिडियो, झाँक्री सङ्घबाट हाल्नु भएको रहेछ। तर यो कुरो परिवारै नआइकन चाहिँ सचिनको आत्मा बोलाउने त कदापि पनि हुँदैन। किनभने ब्रह्मा विष्णु महेश्वरलाई पनि त्रिनेत्र खोल्नु पर्थ्यो भने हामी त मनुष्य हौँ, भक्त दास हौँ। जस्तो सचिनको आत्मा जिउमा आयो भने उसको सात पुस्ते अगाडिदेखिको, अब हामीले सुनेअनुसार चाहिँ अब हामी पनि त्यो पहिरन ल्याउन सक्दैनौँ अहिलेको पिँढीले। तर अब हाम्रो काकीको बुवा चाहिँ कस्तो हुनुहुन्थ्यो अरे भने, यहीँ काकीको घर यहीँ छ। अब त्यति बेला चाहिँ खुर्मी पठाएर पाथिभरा माथिबाट धुपी काटेर ल्याउँथ्यो अरे खुर्मीले। तर अब त्यति बेला देवी देउताले त्यो खुर्मीले, मेरो चाहिँ अनुमानमा है, यो सचिनको कुरा गर्दाखेरि देवी देउताले खुर्मी पठाएर चाहिँ पाथिभराबाट धुपी ल्याउँथ्यो भने त काकीको बुवा कसरी मरे त? देवी देउताले ल्याउँथ्यो भने त नमर्नु पर्थ्यो नि त। देवी देउताले खुर्मी लगेर धुपी काटेर ल्याउँथ्यो भने त नकारात्मक शक्ति नै हो नि त। शक्ति त शक्ति नै हो, तर नकारात्मक शक्ति हो। आफ्नो परिवार नआइकन, आफ्नो परिवारले नभनिकन कुनै पनि धामी धनन्तरीमा त्यो यो यत्रो हातमा शक्ति हुँदैन, त्यो चाहिँ मलाई विश्वास लाग्दैन।
ठ्याक्कै आत्मा नै आउने, उसकै बोली बोल्ने त्यति साह्रो त हुन्छ।
ए हजुर गर्न त जसले भने एक्टिङ भनेको त अनि कला भनेको त अनि 64 कला 84 कला भएका हामी मनुष्य हौँ। ए हजुर गर्न कुन ठुलो, ए हजुर गर्न कुन ठुलो कुरो हो त।
त्यो त्यसो भए त्यो नाटक थियो।
नाटक भन्नाले पनि भाइरल हुनु हुँदैन। एउटा बच्चा, सानो बच्चा दुध पिउने अबोध बालकको नामबाट आफ्नो मठ मन्दिर, मैले पनि है, म अर्कालाई भन्दिनँ, अबोध बालकको नाम बेचेर मन्दिर चलाउनु हुँदैन कसैले पनि।
तपाईँ जस्तो तपाईँ आफू नै यहाँ अरूको यसरी हेर्ने, देउताहरू बोलाउने अनेक गर्नुहुन्छ होइन, यो कतिजना यहाँ आउँदाखेरि निको भएको भन्ने पनि कुराहरू गर्नुहुन्थ्यो, बच्चा नहुने पनि बच्चा भएको भन्ने हुन्थ्यो।
हजुर,
जस्तो ती कुराहरू पनि यहाँ हुने पनि अब तपाईँहरूले गर्ने पनि गर्नुहुन्छ, तर फेरि तपाईँले त्यो चाहिँ गलत पनि भन्नुहुन्छ, यो चाहिँ कस्तो कुरा हो?
कस्तो हो भने मैले गर्ने होइन, भगवतीले गर्ने हो। यहाँ जस्तो मलाई कम्पन दियो, यो कम्पन दिनेले के गर्छ कसो भन्छ त्यसमा जाने होइन। तर अब यसमा गएर यसको पुष्टि, अब यो निको बनाउनको लागि हरेक गरेको, मेरो जीवनको निको बनाउनको लागि डक्टरकोमा पनि गएको, मलाई पनि काम्ने आएको, बौलाउने आएको, धतुलाउने आएको, लड्ने मुर्छा पर्ने, झन् मेरो त 7
भनेपछि केही चाहिँ सत्य कुराहरू हुन्छ, तर सबै त्यस्तो आत्मै आउने उसकै बोली बोल्ने त्यो चाहिँ हुँदैन भन्नुभएको हजुरले।
हुँदैन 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 हुँदैन। सर्वै सर्व त्यो गर्नु अबोध बालकको नामले। अब लिम्बू राई लिम्बूको संस्कृतिमा चाहिँ के छ भने, अहिले पनि अहिलेको पिँढीमा पनि के छ भने राई लिम्बूहरूको संस्कृतिमा चाहिँ जस्तो बितिसकेपछि मोच मार्ने भनेर चिन्ता राखिन्छ। चिन्ता राख्दाखेरि चाहिँ अधिकांश त्यो धामीहरूले चाहिँ म यहाँ जन्मेँ, अब त्यो धामीलाई केही थाहा हुँदैन अरे। हाम्रो अब जस्तो अङ्कलको साथी बित्नु भएको थियो राई, आजभन्दा 6 वर्ष अगाडि है, कि हाटको लागि कहाँ हुनुहुन्थ्यो अरे, त्यहाँ राख्नुभयो अरे। अब हाम्रो अङ्कलहरूले चाहिँ अब कसरी हेर्दो रहेछ त, अब हुन्छ हुँदैन पक्का हो होइन भनेर चाहिँ जानुभयो। त्यहाँ गइसकेपछि राई लिम्बूहरूको संस्कृतिमा चाहिँ के छ, पिता पुर्खादेखि अगाडि उनीहरूकोमा चाहिँ भने मोच मार्ने चलन छ। हो, त्यो बिजुवा धामीले चाहिँ मोच मारेर चाहिँ त्यति बेला चिन्ता बसेको बेला म यहाँ जन्मेँ, यति साथी थिए, यसरी गरेँ, यो साथीले मलाई चाबी दियो भने चाहिँ रेटेन मेरो आँखाले मेरो कानले सुनेको छु। र अङ्कलले भन्नुभयो, मेरो काकाले पनि त्यसरी आजभन्दा 6 वर्ष अगाडिको कुरो हो यो। तर अब त्यो चाहिँ परिवारले राखेको हो चिन्ता, आफ्नै कुलको बिजुवा धामी ल्याएर आफ्नो कुलभित्रको चाहिँ, फेरि बाहिरको माता देवी यस्तो होइन।
अनि त्यसरी छ। तर अब त्यो संस्कृति सबैमा हुन्छ भन्ने पनि छैन, सबैले कैरन ल्याउँछन् भन्ने पनि छैन। र परिवार नभइकन त्यो गर्नु चाहिँ एकदम गलत हो।
भनेपछि त्यो चाहिँ परिवार पनि नभइकन ऊ नगरिकन गरेको भनेपछि त्यो चाहिँ नाटकै गरेको, एक्टिङ गरेको भन्ने भन्नुहुन्छ तपाईँ।
परिवारको स्वीकृतिले गर्छ। होइन होइन, देउता आयो नआयो उहाँलाई कुन झाँक्री हो त्यो मसँगको लिङ्क पनि छैन, कन्ट्याक्ट पनि छैन। तर भन्नु सुने अनुसार र भने अनुसार मात्रै मैले भनेको। कसैको पनि मेरो चाहिँ भनाइ के हो भने अबोध बालकको नामबाट त्यसो गर्नु हुँदैन। भर्खर भन्ने भर्खर बितेको, सबैले शोक मनाएको, सबैले उतो यो भनौँ न एउटा फुल्दै गरेको फुल चुडेको हो नि त, त्यो त त्यो अवस्था हो नि त। एउटा राम्रो फुल फुलेको छ र त्यो चुडिम गएर मल पानी कति गरेर त्यो फुल फुलाएको हुन्छ भने एउटा बच्चा दुधमुखी बालक भने यसो छुँदाखेरि मुखबाट खुन आउँछ, त्यस्तो बालक सानो बालक बित्दाखेरि चाहिँ त्यसरी चाहिँ नगरिदिएको भए चाहिँ हुन्थ्यो भन्ने चाहिँ मेरो धारणा।
ठिक छ। जस्तो अब यहाँ चाहिँ अहिले हामी पाथीभरा मन्दिर हो तपाईँहरूको चाहिँ नि यहाँ,
हजुर हजुर, पाथीभरा
जस्तो यहाँ चाहिँ को को मान्छेहरू आउनुहुन्छ, के के हुन्छ, यो कहाँ छ?
पाथीभरा देवी भनेको ऐतिहासिक देवी हुन्।
हजुर
हामी जस्ता त लाखौँ करोडौँ मनुष्य, 88,000 ऋषिमुनि, हामी 88,000 ऋषिमुनिका सन्तान हौँ सबै। हाम्रो गोत्र कसैको भारद्वाज, कसैको वशिष्ठ, कसैको कश्यप, अत्रि, जमदग्नि, पराशर, कौशिक, ऋत कौशिक, आफ्नो गोत्र छ। हो, ती 88,000 ऋषिमुनिले यज्ञ गरेकी भगवती अधिष्ठात्री भगवती पाथीभरा देवी हुन्। सबै पूर्ण गर्ने। अब यहाँ आउँदाखेरि मेरो आँगमा वायु आयो, सात पुस्ते कुल हेर्ने त्यो हुँदैन। त्यो कस्तो भने अब वायुलाई पिसाबलाई हाम्रो वेदमा 4 वेद 18 पुराण सृष्टि गरेकै पुराण लाउने, पाठ लगाउने, अब जस्तै पितृ तरण धारण गर्ने भन्ने त्यो नियम छ। त्यहाँभन्दा उपरान्त नियम त खोइ मलाई थाहा छैन।
है। त्यसो यहाँ चाहिँ पाथीभरा मन्दिर यहाँनिर तपाईँले आफूले म सक्छु यो गर्छु भन्ने पनि होइन, यहाँ चाहिँ माताको शक्तिले गर्छ भन्नुहुन्छ भन्ने पनि भन्नुहुन्छ होइन।
माता रानी, माता रानी, माता रानी, माता रानी। हजुर हजुर।
यो खास चाहिँ के के हो, यहाँ चाहिँ के के हुन्छ, के के गर्नुहुन्छ?
अब गर्ने भन्ने त अब सबै भगवतीले गर्ने हो।
हजुर।
अब यहाँ आउँदाखेरि अब काम्ने अघि देखिहाल्नुभयो, काम्ने, लड्ने, मुर्छा पर्ने, अब यस्तो सबै थोक भएको हुन्छ। तर अब मलाई भेट्दा पनि पहिले अब बालखामै त्यसरी काम्ने, लड्ने, मुर्छा पर्नेबाट त्यति बेला चाहिँ केही गर्दा नभइसके पछाडि बुढी मान्छे लिम्बुनी आएर लिम्बुनी को अनुहार गरेको बुढी मान्छे आएर चाहिँ 9 तले 3 तले 5 तले राख अनि राम्रो हुन्छ भने अब जब यो मन्दिर राखेपछि चाहिँ म लड्न मुर्छा पर्न छोडेको। अनि यो मन्दिर चाहिँ अब आज त्यसरी भनौँ भन्नुभयो युमा माङले सपनामा 7-6 दिनको दिन डेडीले यो मन्दिर मम्मीले डेडी मम्मीले यो मन्दिर बनाइदिनु भयो। अनि 9 तले मन्दिर राखेर गरेपछि चाहिँ मलाई त्यो लड्ने मुर्छा पर्ने जाति भएको र चाहिँ त्यहाँदेखि चाहिँ अनि पाथीभरा देवीको पाउ भेटेर अनि पाथीभरा माताको मूर्ति राखेर त्यसरी भएको हो।
गरेपछि चाहिँ यहाँ आउने जति प्रायको यहाँ कस्तो हुन्छ
माता रानीले रक्षा गर्नुहुन्छ, युमा माङले रक्षा गर्नुहुन्छ।
है? ल अब अन्तिममा नै छौँ लगभग, धेरैले हेर्दै हुनुहुन्छ यो भिडियो, उहाँहरूलाई पनि केही समस्या छ र यहाँ आउनु पर्यो भने कता हो लोकेसन ठ्याक्कै?
अब त्यो भक्तले भगवतीले बोलाउँदा सबै भक्त आफै आउनुहुन्छ। झिलझिले शिव शताक्षी वार्ड नम्बर 8 मा हो। र कसैले पनि भगवान हुन, म चाहिँ के भन्छु भने भगवानको दास हुँ, भगवानका भक्त हुँ। भगवान चाहिँ हुन कसैले पनि नखोज्नु, कसैले पनि। काम क्रोध लोभ मोह मद मात्सर्यले कंस महिषासुर दैत्यसुरलाई त छोडेको थिएन त, हामी त मनुष्य हौँ। कसैले पनि देवताको भक्त भएर साधक भएर धेरै जसोको म देख्छु, हुन त म पनि त्यही मठ मन्दिरमै छु, काम नै आउँछ मलाई पनि उहाँहरूलाई जस्तो असर पर्ला, कतिलाई पर्ला कतिलाई नपर्ला। तर अहिले म धेरै देख्छु कोही देवी देवताको नामबाट कसैले यो जोखाना हेर्ने भनेर के परे के गरेर जोखाना हेरेको हुन्छ, तर देवी देवतालाई त्यति साह्रो पाथीभरा देवीलाई चाहिँ नगरिदिएको भए हुन्थ्यो। किनभने तपाईँहरूले अहिले एकछिनको लागि पाथीभरा मातालाई हुन त अब काम नै आयो, पाथीभरा पनि बको होला, कतिलाई बको होला, कतिलाई बकेन होला, त्यो त मलाई थाहा छैन। तर पाथीभरा देवी भनेको यस्तै देवी हो। हाम्रो पिता पुर्खाहरूले नौमती बाजा झैँ झैँ बजाएर चाहिँ उत्पत्ति भएर बस्नुभएको कुम्भकर्ण हिमालबाट फक्ताङबाट आएर चाहिँ त्यहाँ त्यस्तै शक्तिशाली भगवतीको नाम चाहिँ अलिकति प्रयोग नगरिदिएको भए हुन्थ्यो। जहाँ पाए त्यही। म पनि पाथीभरा माता होइन, भगवती पाथीभरा माता त उहाँ हुनुहुन्छ नि, युमा उहाँ हुनुहुन्छ नि, माता रानीको मठ मन्दिरमा हुनुहुन्छ नि, भक्त मात्रै हुन्। र धेरै जसो अहिले म त्यसो देख्दैछु, त्यो चाहिँ नगरिदिएको भए हुन्थ्यो। अब अरू त अब आफ्नो विचार आफ्नो धारणा हो।
हस् त है।
हस्।